सरकारको आलोचना र आफ्नै सांसदहरू समेत संसदमा सरकार विरुद्ध बोल्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसद तथा मन्त्रीहरूको संसदीय दलको कार्यालयमा बैठक राखेर सम्झाउने काम गरेका छन्। बैठकमा सांसदहरूको भूमिका, विवाद समाधानको प्रयास र संसदीय दलको विधान संशोधन लगायतका विषयमा छलफल भएको छ। बैठकको सबैभन्दा महत्त्वपूर्ण निर्णय संसदीय दलको विधान संशोधन गर्ने भएको छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको नेतृत्वमा 7 दिनभित्र प्रतिवेदन तयार गर्ने गरी कार्यदल गठन गरिएको छ। सांसदलाई सदनको मर्यादा, जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा थप प्रभावकारी बनाउने उद्देश्यले राजसभाले संसदीय दलको विधान संशोधन गरिरहेको छ। त्यसो त बैठकमा सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका समस्या, जनताका गुनासा र सरकारको काम कारबाहीबारे प्रश्न उठाए। सम्बन्धित मन्त्रीहरूले जवाब पनि दिए। ग्यासको आपूर्ति, सरकारी कामको प्रभावकारिता र सरकारले गरेको काम जनतासम्म प्रभावकारी रूपमा पुग्न नसकेको विषयमा पनि छलफल भएको छ।
आजको संसदीय दलले गरेको निर्णय भनेको संसदीय दल राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ र उक्त कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनको लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी त्यो विधान संशोधन गर्ने कार्यदल बनेको छ।
सरकारका काम कारबाही र मन्त्रीहरूका बारेमा सांसदहरूको के छन् धारणा?
यी विषयमा नितान्त रूपमा त्यहाँ पूर्ण रूपमा छलफल चलिरहेको छ। मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयबाट गरेका कामका गतिविधिहरू सार्वजनिक गरेर जानकारी दिइराख्नु भएको छ भने सांसद साथीहरूले आफ्ना कुराहरू, आफ्ना क्षेत्रका समस्याहरू मात्र होइन, आम जनताले दिएका गुनासाहरू यी सबै कुरा त्यहाँ राखिराख्नु भएको छ। ल्याप्सेस कहाँ भइरहेको छ, ग्लिचेस कहाँ भइरहेको छ, सरकारले काम गरिरहेको छ भनेको कुराहरूलाई आम जनतामाझ किन पुर्याउन सकिएन। ग्यासकै कुरा गर्दै गर्दाखेरि वैशाखमा जम्मा जम्मी 22 लाख सिलिन्डर मात्र बजारमा पुगेकोमा अहिले गत साउन महिनामा, यो साउन महिनामा 40 लाख सिलिन्डर बजारमा पुग्दै गर्दाखेरि पनि ग्यास अभाव भयो भन्ने कुरा भइरहेको छ। किन भयो, कसरी भयो र यो अभावलाई हटाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा चर्चा भइरहेको छ। माननीय मन्त्रीज्यूहरूले यी विषयमा यी लगायत सबै विषयमा आफ्नो जानकारी दिइराख्नु भएको छ।
सत्तारूढ दलकै सांसद भए पनि राजसभा सांसदहरूले सरकारसँग प्रश्न गर्नुलाई लोकतान्त्रिक अभ्यासको हिस्सा मान्न सकिन्छ। तर प्रश्न उठाउनु अघि अघि सांसदहरूले प्रश्नको निरन्तरता, तथ्यमा आधारित निगरानी र समाधानका लागि दबाव सिर्जना गर्ने क्षमता पनि राजसभा बैठकमा छलफल भएको छ। संसदमा धेरै सांसदहरू नयाँ छन्। राजसभा सांसदहरूले नयाँ राजनीतिक शक्तिका रूपमा उठाउँदै गर्दा राजसभा सांसदहरूमा भने फरक राजनीतिक संस्कार स्थापित गर्ने बाचा गरेका थिए। त्यसैले उनीहरूको उपस्थिति, अभिव्यक्ति, संसदीय अनुशासन र कानुन निर्माणमा योगदानलाई जनताले स्वाभाविक रूपमा पुराना दलका सांसदहरूभन्दा नै नजिकबाट हेरिरहेका छन्। बुधबारको बैठकमा विवाद समाधान र आन्तरिक अनुशासन सुधारको बाटो खोजेको देखिन्छ। तर यसको वास्तविक परीक्षा 7 दिनपछि आउने विधान संशोधनपछि हुनेछ। विधान संशोधनपछि सांसदहरूको व्यवहारमा कतिको परिवर्तन आउँछ त्यसप्रति भने आम चासो देखिन्छ। तर विभिन्न पृष्ठभूमिबाट आएका राजसभा सांसदहरू कति जिम्मेवार बन्न सक्छन् भन्ने कुरा विधान संशोधनले मात्रै तय गर्न सक्दैन। संसदमा उनीहरूले देखाउने व्यवहार, जनताप्रतिको जवाबदेहिता र सरकारमाथि गर्ने प्रभावकारी निगरानीले मात्रै निर्धारण गर्नेछ।